हेलो, नमस्ते साथीहरू, welcome to my new भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज पनि मैले तपाईँहरूमा छोटो अनि मिठो भिडियो लिएर आएको छु। साथीहरू, भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गरिदिन्छ नबिर्सिनु होला। आज हामी कुराकानी गर्न गइरहेको छौँ नेपाली चलचित्र मोहरको बक्स अफिस कलेक्सनको रिपोर्टको जानकारी लिएर आएको छु यस भिडियो मार्फत। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब अनि भिडियोलाई एक लाइक गरेर सपोर्ट गरिदिन्छ नबिर्सिनु होला। साथीहरू, मोहर फिल्म के साँच्चीकै फ्लप भयो त? मोहर फिल्म ब्लकबस्टर भयो होला त? मोहर फिल्म सुपर हिट भयो होला त? के भयो साथीहरू? सबैको दुधको दुध पानीको पानी गर्नेछौँ आजको दिनमा। साथीहरू, निर्माण पक्ष र विकास बोर्डतर्फ दुवै तर्फबाट 10 दिनसम्मको कलेक्सन सार्वजनिक भइसकेको छ। साथीहरू, विकास बोर्डको तर्फबाट 10 दिनसम्मको कलेक्सन 3 करोड 7 लाख भएको जानकारी आएको छ भने निर्माताको तर्फबाट 3 करोड, 3.5 करोड कलेक्सन भएको जानकारी आएको छ। साथीहरू, 11 दिनसम्म आइपुग्दा करिब यस मुभीले विकास बोर्डको जानकारी अनुसार करिब 3 करोड 25देखि 30 लाखसम्म कलेक्सन भएको जानकारी भएको छ भनेपछि निर्माण पक्षको टिमको तर्फबाट जोड्ने हो भने करिब 3 करोड 80 लाखसम्मको कलेक्सन भएको जानकारी आएको छ। र आज 12 दिनको दिनमा कति कलेक्सन गर्छ त साथीहरू? आजको दिनमा बिहानैदेखि हाउसफुलदेखि लिएर केही हलमा 50देखि 80 प्रतिशतसम्म बिहानैमा अकुपेन्सी देखिरहेको छ। त्यसै कारणले यस मुभीले आज करिब 20देखि 25 लाखसम्मको कलेक्सन गर्ने प्रष्ट देखिएको छ। र साथीहरू, यसलाई जोड्ने हो भने 12 दिनको टोटल कलेक्सनको रूपमा विकास बोर्डको तर्फमा जोड्ने हो भने करिब 3 करोड 50 लाख बराबरको कलेक्सन भएको जानकारी आउँछ भने यस्तै उता निर्माताको टिममा जोड्ने हो भने करिब 4 करोड 5 लाख बराबरको कलेक्सन आउँछ। साथीहरू, डे र नाइट सोसम्म कति कलेक्सन यानि कि कति बुकिङ हुन्छ, त्यसै आधारमा तपाईँलाई नेक्स्ट भिडियो लिएर आउनेछु। आजको लागि यति नै भन्न चाहन्छु। धन्यवाद। वेटिङ my video subscribe गरेर सपोर्ट गर्न नबिर्सिनु होला हाम्रो युट्युब च्यानललाई।